अनि उहाँले लाँदै हुनुहुन्छ। मैले के के पठाएको छु भन्दाखेरि डल्ले, डल्लेमा चाहिँ चिया, के भन्छ, नुन लगाएर राख्नुभएको छ डल्ले। अनि घिउ छ, यो चाहिँ एकदम पहाडको दामी घिउ छ, यो लानु हुँदैछ। छ सुकुटी, सुकुटी, मासुको सुकुटी छ। अनि यो छ साटु। अनि यो छ पहाडको दामी मकै भुटेको। अनि त्यहाँबाट यो छ वाइवाइ, नेपालको वाइवाइ चाउचाउ लगेर जानु हुँदैछ। अनि यति लगेर जानु भनेपछि, घर छोडेर जानु भनेपछि एक हप्ता अगाडिदेखि मेरो बुढो सिरियस हो। अनि के गर्नु, बुढो सिरियस भएपछि आफू त खुसी हुनु पर्यो है। अनि त्यही भएर खुसी मान्दै म उज्यालो अनुहार बनाउँदै बुढालाई छोड्नु जाँदैछु। उसलाई छोड्दा मन त कहाँ मान्छ। 8 बजेको ट्रेन हो, डिले भएर हेर्नु न, 8:45 भइसक्यो, अझै आइपुगेको छैन। आउँछ आउँछ भनेर बेलहरू लगाइसक्यो, अझै आइपुगेको छैन। हेरौँ कतिखेर आइपुग्छ, पर्खिँदै बस्दैछु। छु जाडो पनि छ, हाकुम र म चाहिँ आएको। हात्तीकिस्ता आइपुग्यो। कसको मायामा? कसको मायामा? पापाको मायामा? अब चाहिँ ट्रेनको आवाज आयो। गर्दैछ। आयो ट्रेन। ट्रेन आयो। खै देख्दै छैन त बाबा। अब आयो मेरो बुढोको ट्रेन पनि जानु हुँदैछ, हामी पनि जाँदैछौँ। ट्रेन आयो। बाई बाई गर्नुहुन्छ अरे। खै आउनु भएन त। बाई बाई गर्छु, आउँछु भन्नुहुँदै थियो। देख रहा है। ऊ आउनुभयो।
जान्छु ल म। अब ल।
हतार हतार।
ज्ञानी भएर बस्नु ल। स्कुल जानु, म तिमीले किन्ने पैसा पठाइदिन्छु, ड्रेस, सुज, ब्याग ल। बाई।
बाई। बाई। दुःख लाग्छ है, यस्तै आएको जाँदाखेरि रुँदै जानुपर्छ। यस्तै छ जिन्दगी, के गर्ने छ र होइन, जे जस्तो भए पनि